अहिले चाहिँ म भर्खरै आफ्नो इक्जामबाट आएँ अनि एकदमै धेरै म्यासेज आइरहेको थियो सीईई एसपाइरेन्टहरूको। सबैजनाले दाई असारमा इक्जाम, असारमा इक्जाम भनेर न्युज फैलिरहेको छ, के हो भनेर भनेको थिएँ। कुन चाहिँ पागलले चाहिँ असारमा इक्जाम भनेर र्युमर फैलाएको रहेछ। अफिसियली बुझ्दाखेरि त्यस्तो कुनै पनि जानकारी अहिलेसम्म चिकित्सा शिक्षा आयोगबाट आएको छैन र अहिलेसम्म चिकित्सा शिक्षा आयोगको क्यालेन्डर नआइसकेको हुनाले गर्दाखेरि हामीले असारमा हुन्छ भनेर भन्न सकिँदैन र मलाई लाग्दैन असारमा इक्जाम हुन्छ। छिटै भयो भने पनि साउनको अन्तिम पहिलो हप्ता त मजाले पनि भेट्छ भन्ने चाहिँ मेरो प्रेडिक्सन रहेको छ। र चिकित्सा शिक्षा आयोगले क्यालेन्डर ननिकाल्दासम्म हामीले यस्तै पनि केही पनि भन्न सकिँदैन। र यो वर्षको कुरा हेर्ने हो भने चिकित्सा शिक्षा आयोगले निकालेको क्यालेन्डर अनुसार पनि काम अझ क्यालेन्डरको समयमा चाहिँ गर्न भ्याइरहेको थिएन। अब हेरौँ, आगामी दिनमा छिटो क्यालेन्डर निकालोस् र क्यालेन्डर निकालेको हिसाबमा नै चिकित्सा शिक्षा आयोगले काम गर्दै जाओस् भन्ने एक्सपेक्टेसन राखौँ। र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि ह्यास लर्न फलो गर्न नबिर्स्यौ।